यो जति पनि कुराहरू छन् त्यो प्रकृतिका सबै कुराहरू, यो प्रकृतिभित्रै पर्ने कुराहरू, 24 तत्त्व, यो 24 तत्त्व बोकेर मान्छे स्वतन्त्र हुँदैन। मैले हिजो पनि कुरा गर्दै थिएँ, जस्तै मलाई के लाग्छ, बिहे गरेपछि जिन्दगी धन्य हुन्छ, गजब हुन्छ। कति दिन लाग्छ यो? कति दिन टिक्छ यो कुरा?
बिहे नगरुन्जेल।
कति रे?
बिहे नगरुन्जेल लाग्छ, बिहे गरेपछि नलाग्छ।
हजुरको बिहे भयो कि भएन?
भइसक्यो।
क्लियर त कन्सेप्ट क्लियर भयो नि होइन? यानि यी बिहेको मात्र कुरा होइन, पढाइ पनि त्यही हो, जागिर पनि त्यही हो, अनि घुमाइ पनि त्यही हो, पद पनि त्यही हो। हामी सबैलाई के लाग्छ, यो प्राप्त गरेपछि म खुसी हुन्छु, लाग्छ लाग्दैन? त्यो प्राप्त भइसकेपछि कति दिन खुसी हुन्छ? केही दिन होइन। त्यस्तो कुनै छ जीवनमा एउटा चिज मैले प्राप्त गरेँ, जागिर होस् या श्रीमती होस् या छोरा होस् या घर होस्, प्राप्त गरेँ सर, त्यो प्राप्त गरेको दिनदेखि आज चाहिँ 14 वर्ष भयो, खुसी भएको भई भएको भई भएको भई छ कोही? 14 वर्ष नै, ल 1 वर्ष मात्रै लगातार खुसी भइरहेको छ। अब खुसी भएकै छैन लगातार केही चिज प्राप्त गरेर, यो कुरा त थाहा भयो नि। यति थाहा भएपछि यदि तपाईँको चेतना भइदिएको भए, कन्सियसनेस भइदिएको भए, पुरुष जागेको भए, ए यो त यस्तै रहेछ, अब अर्को पनि त लिस्ट छ नि मसँग, यो प्राप्त गर्ने, यो प्राप्त गर्ने, यो प्राप्त गर्ने, यो प्राप्त गर्ने भन्ने लिस्ट छ, 10औं 20औं 50औं, त्यो लिस्ट अब फेरि पुरा हुन्छ कुनै दिन। हालत त यही हो होइन र? साँच्चै तपाईँ इन्टेलिजेन्ट हो भने, स्मार्ट हो भने, यही अहिलेसम्म बाँचेको जिन्दगी नै काफी छ। अहिलेसम्म बाँचेको जिन्दगी भन्दा ठुलो किताबै छैन कि भाइ अहिलेसम्म म भ्रममै बाँचेको रहेछु, किनकि जति प्राप्त गर्नुपर्छ भनेको प्राप्त गरेँ, गरेपछि पनि खुसी भएन, अब पनि प्राप्त गर्ने धेरै लिस्ट छ, त्यसको कुनै मूल्यै छैन। यही काफी छ नि जाग्नको लागि। यो बुझ्न साथ तपाईँ चेतनामा आउँछ। यो नबुझेमा भरिया जस्तै फेरि अगाडि बढ। एकजना मान्छेले, सर यत्रो उमेर भयो 70, सबै कुरा पाएँ, सबै कुरा गरेँ, सबै कुरा भोगेँ, जति जति पाएँ त्यति त्यति भारी, जति जति भोगेँ त्यति त्यति पीडा, के भएको मलाई? त्यसकारण म यो सारा पीडाबाट बाहिर आउन चाहन्छु सर। अनि गुरुले कथा सुनाउनु भयो। एउटा मान्छे सडकमा हिँड्दा टाउकोमा टोकरी राखेर जे जे भेटाइन्छ टोकरीमा राख्दै जान्छ। कहिले चाँदी भेटाउँछ, कहिले सुन भेटाउँछ, कहिले छोरा भेटाउँछ, कहिले छोरी भेटाउँछ, कहिले श्रीमती, सबै टक्क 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 राख्दै टोकरीमा। अब जति जति हिँड्यो त्यति त्यति उसलाई चाहिँ सजिलो हुँदै जान्छ, गाह्रो हुँदै जान्छ। टोकरी छ नि माथि। यो उमेरसम्म हामीले त्यही गरेको, यसरी यसरी, अझै यस्तो उमेर भइसक्यो, ढलिसक्यो, अझै राख्नु छोडेको छैन हो, अझै लिस्ट छ फेरि के के राख्ने भनेर, हो होइन? लिस्ट त अझै लामो छ।
जति भयो त्यति चाहियो।
किन भन्दा अहिले थाहा नै छैन के गरिरहेको, यसलाई थाहा नै छैन के गरिरहेको। अनि गुरुले भन्नुभएको त्यो कथा, यदि तिम्रो जिन्दगीमा यो उमेरसम्म आउँदा यो पनि थप्दै यो पनि थप्दै आयो टोकरीमा र गाह्रो भयो तिमीलाई, जति जति बाँच्यो त्यति त्यति जिन्दगी साह्रो भयो होइन? अब यसबाट मुक्ति सजिलो छ। यहाँबाट जति जिन्दगी गयो गइसक्यो, अब अगाडि त जिन्दगी बाँकी छ।
अब पनि हिँड्ने नै हो। अब के गर्ने? फुट्ट एउटा फाल्ने, फुट्ट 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 फाल्दै जाऊ फाल्दै जाऊ। त्यो मान्छेले त्यो फाल्दै फाल्दै गए, लास्टमा एक टोकरी पनि फाले। That is all about enlightenment, right? यी जिन्दगीभर टोकरी बोकेर हिँडेकाहरू अनि राख्दै जाने बानी पर्यो, जे जे भेटाए त्यही त्यही। एउटा रोग छ क्लेप्टोम्यानिया, सुन्नुभएको छ कसैले? ठिक छ। क्लेप्टोम्यानिया भन्ने चोरी गर्ने रोग, रोगै चोरी गर्ने। त्यो हाँस्ने मान्छेले पनि गरिरहेको हुनसक्छ। चोरी गर्ने रोग भनेको उसलाई केही चाहिँदैन, तर कसैको घर गयो कतै गयो भने टक्क राखेर ल्याउँछ उसले। नेपालको एकजना राजदूतले अमेरिकामा यो किताब चोरे थियो, रङ्गे हात समात्यो, राजदूत पद चट, थाहा छ है त्यो? That is the kleptomania. Kleptomania भनेको मानसिक रोग हो त्यो, र हामीमध्ये धेरैको छ त्यो। काम न धाम चट्ट गोजीमा हालेर ल्याउने। एकजना क्लेप्टोम्यानियाक मैले माता तीर्थ आश्रममा बस्दा भेटेको थिएँ, सँगैको छिमेक यसरी आउँछ, एक अक्षर पढ्न आउँदैन, अनि उसले के गर्छ कि टाइम म्यागजिन चोरेर लान्छ अमेरिकाबाट। यसरी लुकाएर सर नमस्कार गर्दै यसरी हेर्छु, यहाँबाट निस्किरहेको हुन्छ टाइम। अब मान्छेलाई अक्षर पढ्न आउँदैन। That's the kleptomania. Kleptomania भनेको त्यही हो, चोरी गर्ने रोग। उसले थुपार्दै जान्छ, पढ्न आए पनि थुपार्छ, नआए पनि थुपार्छ, काम लागे पनि थुपार्छ, नलागे पनि थुपार्छ। यसलाई रोग भन्छ क्लेप्टोम्यानिया। प्रकारान्तरमा हामी सबैलाई त्यही रोग छ। फेरि काम लागेको पनि जोडेका छौँ घरमा, नलागेका पनि राखेका छौँ। राइट अर रङ? कति छन् कति छन् त्यो अझ लिस्ट छ फेरि, यो बनाउने त्यो बनाउने त्यो यी बना, यत्रो जिन्दगी भइसक्यो। यस्तो किन भइरहेको छ त भने, किनभने हामी अहङ्कारमा अल्झ्यौँ, अनि अहङ्कारलाई केही पनि थाहा छैन। अहङ्कार नोज नथिङ। अहङ्कारलाई केही पनि थाहा हुँदैन, के गरिरहेकै थाहा हुँदैन। थाहा हुनलाई कन्सियसनेस चाहिन्छ, पुरुष चेतना, राइट? यसैलाई एउटा गजबको उदाहरण के त भने, एउटा प्रकृति भनेको चाहिँ नामै केटीको, पुरुष भनेको नामै केटाको। तर यो अर्थमा फेरि पुरुष भनेको केटी र केटा भनेको होइन, फेरि पुरुष भनेको चेतना भनेको, त्यो केटा र केटी भनेको होइन। तर यहाँ उदाहरण के छ त भन्नाले प्रकृति भनेको के हो त? प्रकृति भनेको निर्जीव, प्रकृति भनेको नेचर। त्यो नेचरलाई थाहा हुँदैन के भइरहेको भन्ने कुरा। जस्तै पानी खल्ल बगिरहेको हुन्छ, त्यसलाई थाहा हुन्छ, पहाड टक्क उभिरहेको हुन्छ, आ कति गर्मी भएको भन्ने थाहा हुँदैन, राइट? उसलाई के पनि थाहा हुँदैन, नेचर। प्रकृति एउटा तरुणी, यो एनालोजी है, उदाहरण। पुरुष चेतना एउटा तरुण, यो तरुण तरुणलाई देखेपछि मक्ख पर्छ अनि यसरी अगाडि बढ्छ। ओके, यो एनालोजी। अनि प्रकृतिले पुरुषलाई एट्र्याक्ट गर्छ, पुरुष प्रकृतिमा फस्छ, फसेपछि प्रकृति र पुरुष जोडेपछि अब विकृति जन्मिन्छ, त्यसपछि सन्तान जन्मिन्छ, समाज जन्मिन्छ, परिवार जन्मिन्छ। यसलाई विकृति भनिन्छ। नेपाली शब्दमा या संस्कृतमा विकृति भनेको हामीले चाहिँ खराब चिजलाई भन्ने गर्छौँ, तर यहाँ विकृति भनेको खराब भन्दा पनि परिणाम भनेको हो। पुरुष जब प्रकृतिले छोप्छ, प्रकृतिले जब पुरुषलाई छोपिदिन्छ, त्यसपछि जन्मिने सबै कुरा विकृति हो।
यसलाई हामी सभ्यता भन्छौँ, समाज भन्छौँ, छोरा भन्छौँ, छोरी भन्छौँ, आमा भन्छौँ, बाउ भन्छौँ, दाई भन्छौँ, जागिर भन्छौँ, पद भन्छौँ, प्रतिष्ठा भन्छौँ, धेरै सुन्दर शब्दहरू। तर यो विकृति हो। किन विकृति हो सर? किनभने यसले तपाईँलाई जिन्दगीभर निर्जीवै बनाइदिन्छ, थाहा नै हुँदैन किन बाँचिरहेको। त्यसकारण यो विकृति